दूधमा विष हालेर बेचिँदैछ। हो, हामीले विश्वास गरेर शरीरलाई फाइदा हुन्छ भन्दै खाने गरेको दूध नक्कली भेटिएको छ। केही उद्योगहरूले दूध लामो समयसम्म नफाटोस् र बाक्लो देखियोस् भन्नका लागि दूधमा कपडा धुने सोडा, युरिया मल र बेकरी सर्टेनिङ पाउडर जस्ता घातक रसायन मिसाएर उपभोक्तालाई दूध बेचिरहेका छन्। गत वैशाख 31 गते खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भक्तपुरमा सञ्चालित एउटा दुग्ध उद्योगमा गरेको अनुगमनका क्रममा यस्तै गम्भीर लापरवाही फेला परेको थियो। सूर्यविनायक नगरपालिका 9 मा सञ्चालित जोरपाटी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडमा अनुगमन गर्दा उद्योगको प्रशोधन कक्षबाट दूधमा मिसावट गर्न प्रयोग गरिने 56 किलो डेक्सट्रोज मोनोहाइड्रेट, 10 किलो माल्टोडेक्स्ट्रिन र 30 किलो बेकरी सर्टेनिङ नामका पाउडर र रसायन फेला पारेको थियो। अचम्म त के छ भने यो उद्योगले यस्ता अखाद्य पदार्थ मिसाएर बनाएको नक्कली दूध सरकारी स्वामित्वको दुग्ध विकास संस्थान अर्थात् डीडीसी र खुल्ला बजारमा समेत बिक्री गर्दै आएको थियो। त्यस्तै केही साता पहिले काभ्रेको पनौती चिस्यान केन्द्रबाट डीडीसीले ल्याएको 3020 लिटर दूधमा समेत चिनी र अस्वाभाविक गन्ध भेटिएपछि नष्ट गरिएको थियो। दूधमा खेलवाड गर्ने यो धन्दा काठमाडौँ उपत्यकामा मात्र सीमित छैन। बुटोल उपमहानगरपालिकाले गरेको अनुगमनमा बुटोलका विभिन्न डेरीमा दूध आपूर्ति गर्ने 12वटा सप्लायर्समध्ये 10वटाको दूधमा कपडा धुने र साबुनमा प्रयोग हुने घातक कास्टिक सोडा मिसाइएको पुष्टि भएको थियो। यता हेटौँडाको गायत्री डेरी इन्डस्ट्रिजमा त उद्योगको मूल गेटमै फोहोरको थुप्रो लागिरहेको थियो भने कामदारहरू बिना मास्क र एप्रोन, हातमा गहना लगाएरै दूध प्रशोधन गरिरहेका थिए। उद्योगीहरूले दूधलाई बाक्लो बनाउन र फिँज निकाल्न डिटर्जेन्ट पाउडर र प्रोटिनको मात्रा बढी देखाउन खेतीपातीमा प्रयोग गरिने युरिया मल समेत मिसाउने गरिएको तथ्य बाहिर आएको छ। यो वास्तवमा मानव स्वास्थ्यका लागि अत्यन्तै हानिकारक छ र यो जघन्य ठगी हो। यसरी उपभोक्तालाई खुलेआम नक्कली दूध बेचेर उद्योगीहरूले यहाँ तीन प्रकारको ठगी गरिरहेका छन्। पहिलो, स्वास्थ्यमाथिको ठगी, दोस्रो, पैसाको ठगी र तेस्रो, उपभोक्तामाथिको मानसिकतामाथि ठगी। अर्को कुरा, हामी त प्याकेटको दूध खाँदैनौँ, खुल्ला र टुप्पी बाँधेको दूध खान्छौँ, यो त शुद्ध हुन्छ भन्नुहोला, तर होइन, वास्तवमा ती दूधमा झनै घातक तत्त्वहरू मिसाइएका हुन्छन्। खुल्ला दूध पनि नक्कली ठहरिएको छ। तपाईँले कहिले याद गर्नुभएको छ देशका केही जिल्लामा उत्पादन भएको दूधले काठमाडौँ उपत्यकाका लाखौँ उपभोक्तालाई कसरी पुगिरहेको होला? यतिका धेरै मानिसलाई केही जिल्लामा उत्पादित दूधहरूले धान्न सक्छ? सक्दैन। त्यसैले यहाँ नक्कली दूध बनाउने धन्दा चलिरहेको पहिलेदेखि नै थाहा भएको थियो, तर यसलाई रोक्न कसैले सकेनन्, किनकि यहाँ जनताको स्वास्थ्य हेरिँदैन, मात्रै पैसा र व्यापार हेरिन्छ। अनि यो थाहा पाउने निकाय पनि पैसामा बिक्छन् र कानमा तेल हालेर बस्छन्। थोरै खर्च पानी दियो भने कर्मचारीले यस्ता अनुगमन गोलीमार गरिदिन्छन्। स्वास्थ्यविदहरूका अनुसार यस्तो मिसावटले क्यान्सर, मृगौलाको समस्या र छाला जन्ने एलर्जी निम्त्याउन सक्छ। विशेष गरी बालबालिकामा यसको असर झनै बढी हुने सम्भावना रहन्छ। मिसावटयुक्त दूधले मानिसको शरीरका विभिन्न अङ्गहरूलाई सिधै निशाना बनाउँछ। दूधमा मिसाइएको कास्टिक सोडा र डिटर्जेन्टले आमाशय र आन्द्रामा गम्भीर असर पुर्याई अल्सर र पाचन प्रणालीको दीर्घकालीन समस्या निम्त्याउन सक्छ। एउटा कुरा याद राख्न जरुरी छ, खानेकुरामा विष हालेर बेच्ने व्यापारी हत्यारा समान हुन्। तर नेपालमा यस्तो खुलेआम विष बेच्नेहरूलाई कडा कानुन नै छैन, जहाँ जतिसुकै गुणस्तरहीन खानेकुरा बेचे पनि यसो अनुगमन गरेको जस्तो गर्यो र ती वस्तु जफत गरी केही टाइम सिल गरिदियो अनि हदै भए 1-2 लाख जरिवाना, त्यसपछि सकियो। नेपालको कानुनमा खाद्य पदार्थमा यसरी मिसावट गरेर बेच्नेलाई बढीमा 6 महिनासम्म कैद, 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। यो यति कमजोर कानुन कसले बनायो? अचम्म लाग्छ। यही कमजोर कानुनको फाइदा उठाउँदै त्यस्ता अपराधी उद्योगीहरूले फेरि केही समयमा उही पारामा व्यवसाय थालिहाल्छन्। यो वर्षौंदेखि नरोकिएको अपराध हो। पौष्टिक खानेकुरा भनेर चिनिने यस्ता खानेकुरामा मन्द विष हालेर बेच्ने यस्ता अपराधीहरूलाई जन्मकैदको सजाय पनि कम हुन्छ, किनकि यो नजानेर गरेको अपराध होइन, जानी जानी नियतवश गरेको अपराध हो। झारा टार्ने अनुगमन र फितलो कानुनी कारबाहीका कारण मौलाएको यो कालो धन्दालाई पूर्ण रूपमा नियन्त्रण गर्न र दोषीलाई कडाभन्दा कडा कारबाही गर्न अब राज्यका नियमनकारी निकायहरू यसमा एकदमै गम्भीर भएर लाग्नुपर्छ, नत्र देशमा अस्पतालहरूको सङ्ख्या मात्रै बढाएर हुनेवाला केही छैन, जब नागरिकले खाइरहेको खानेकुरा नै गतिलो छैन भने।